ब्रह्मकुलमा जन्मेका एक पण्डित हुनुहुन्थ्यो, पुरोहित हुनुहुन्थ्यो, जसको नाम हो अजामिल। जो पुरोहित हुनुहुन्थ्यो, पुरोहित भने थाहा छ? पुर भनेको सहर, जसमा गएर हित भनेको सेवा गर्ने, उद्धार गर्ने, परोपकार कर्म गराउने, यज्ञ गराउने। अहिले त पुरेत पुरेत भनिएछ, अलि छिटछिटो भनिए भएर होला। त्यही भन्दा पनि त ठिकै थियो। अहिले त कसैले त के भन्छन्, ल पिरेत आएन नि यति बेला भन्न थाले। हुँदा हुँदै हाम्रा कुल त पिरेतमा पुग्यो है, पहिलो अक्षता खाने। त्यति हुँदा पनि रिसाइएन नि, किन थाहा छ? अत श्राद्ध गरेर ल्याएको चामलमा पहेँलो अक्षता पनि मिसिएकै छन्, केलाई रिसाउनु त नि, बोलो राधे राधे। त्यो पनि त भएकै थियो। अहिले आएर त के भन्न थाले हजुर, कहीँ नभएको टपरे बाहुनले भसक्कै भ्याए पो भन्न थाले। हुँदा हुँदा टपरीमा पुग्यो। गल्ती त पुर्यौलीले गरिदियो नि त, झर्के थालमा बानी लगाइदिए भए त थाले त भइन्थ्यो। हे भगवान, टपरीमा पुगिएछ, बोलो राधे राधे। यो पनि त ठिकै थियो, टपरीमै ल्याएको हो, केलाई रिसाउनु होइन? हुँदा हुँदा अहिले त कहीँ नभए पिण्डे बाहुनले त ल सारा भसक्कै पारे भन्न थाले। बिचरा पिण्ड बाबामालाई दियो होला कि बाहुनलाई दियो होला? कुनै बाहुनले पिण्ड बोकेर गयो होला नि त। आज पिण्डे बाहुन भन्न थाले। जसको नाम पुरोहित, पुर भनेको सहरको हित गर्नेवाला व्यक्ति, सामाजिक व्यक्ति रिसाउनु हुँदैन। वृन्दावन बिहारी लालको
जय हो।
राजा परीक्षितको हजुरमा शुकदेव स्वामीले शाश्वत ब्रह्मज्ञान भागवत महिमाबाट बयान विस्तार गर्दै गर्दै जाँदा राजन अब के सुन्न चाहनुहुन्छ भनेर प्रश्न गर्दा जन्म पछाडिको मृत्यु छ, मृत्यु सत्यता छ, तर मान्छेको मृत्यु कसरी हुन्छ, कति पटक हुन्छ, अनि नामको महिमा के हो? अब यो दुईटा कुरो बुझ्न जरुरी छ है। हामी कति पटक मर्छौँ हजुर? कति पटक? एक पटक हो? होइन। ल कस्ता गुरु आएछन्, होइन एकपटक मर्ने भन्दै भनिबक्सेला, फेरि म बताइदिन्छु। मानव शरीर मात्र नभएर केवल जति जतिमा जीवमा आत्मा छ, यो सबैको मरण भनेको तीन पटक हुन्छ। पहिलो मरण के हो? निन्द्राको मरण। सुतेको बेलामा पनि त्यो मृत्युशय्या बराबर हो। आत्माले शरीर छोडेर गएको हुन्छ, अनि आत्माले शरीरमा प्रवेश गर्दा आत्माले अन्तिममा जे देख्यो तपाईँ हाम्रो सपना त्यही हुन्छ, हो कि होइन हजुर? पहिलो मरण के हो? निन्द्राको मरण। योबाट पनि डराउनु पर्दैन, यो कुनै ठुलो कुरो होइन। अब दोस्रो साँच्चैको मरण मृत्युशय्या। जन्मेको किन हजुर? मर्नको लागि। मृत्युसँग के को डर? डर मृत्युसँग होइन नि, डर त मैले नराम्रो काम गर्छु कि भनेर चाहिँ डराउँ। मर्नै जन्मेको हो, आत्मा मर्दैन, शरीरले स्वरूपलाई आत्माले विभिन्न शरीरलाई बदल्ने हो। रुखले पातलाई बदल्छ, त्यसै गरी आज गएर आत्माले यो शरीरलाई पनि हेरफेर गर्ने हो, बदल्ने हो। कुनै ठुलो कुरो छैन। साँच्चैको मरण चाहिँ दोस्रो रहेछ। अब तेस्रो मरण के होला? होइन, दुई पटक मरिसक्यो, तेस्रो पटक पनि मर्नुपर्छ गुरुदेवले भन्नुभयो। कुरो के होला? कौतूहल परिसक्यो मनमा। अब तेस्रो मरण भनेको चाहिँ जसलाई भनिन्छ आत्माको मरण। पहिलो मरण निन्द्राको मरण, दोस्रो मरण साँच्चैको मरण, तेस्रो मरण आत्माको मरण। अर्को जन्ममा गएर आत्माले जुन चोलामा प्रवेश गर्छ त्यो चोला सुखले बित्यो भने आहा कति भाग्यमानी, त्यो चोला अत्यन्त दुःखदायक तरिकाले भौतारिनु पर्यो भने त्योभन्दा ठुलो पीडादायक मरण त अरू हुन सक्दैन। बोलो राधे राधे। त्यसैले महाराज एउटा पेन्सिललाई पनि किनेर हामीले तिखार्नै पर्छ, मिसिनले तिखारेन भने पेन्सिलले लेख्दैन। एउटा हामीले कलम किनेर पनि त्यसको ढक्कन उघार्नै पर्छ, नत्र लेख्दैन। हामी मान्छे पनि जन्मिने बित्तिकै मुक्ति छैन, कर्म गर्नै पर्छ। बोले भागवत भगवानको।
यही कर्म अनुसारको महाराज नामको महिमा बताइदिन्छु, जसले भगवानको नाम लिँदा पनि जीवन सुखी भएर अगाडि बढ्नेछ। संसारमा हातमा काम र मुखमा राम जप्नेवाला व्यक्ति दुखी त हुँदै हुँदैन है। के के? हातमा काम मुखमा राम। काम गर्ने मान्छे भोको कहिले हुन्छ? केही न केही त उब्जनी भइहाल्छ, आम्दानी भइहाल्छ। अनि राम जप्ने कहिल्यै भोको हुन्छ? यता राम जपिया थियो, दुई चार पैसो पनि यतै दिउँ दिउँ लागेको छ, फलफुलका उता भण्डारा रित्तिया छन्, यतै आछन्। यता राम नजपिया शिव नजपिया भए आउँथ्यो त, के को आउँथ्यो? सर्वस्व दिउँ दिउँ लागेको छ कि छैन अहिले? त्यसैले हातमा काम र मुखमा राम सबैभन्दा उत्तम छ। यही प्रसङ्गमा भगवानको नाम जपेर मुक्ति भएका व्यक्ति कोही छन् भने सुनाइदिनुहोस् भनेर प्रश्न गर्नुभयो। एक अजामिल भन्नेवाला पण्डित हुनुहुन्थ्यो। अजा भनेको बाख्रा, अज भनेको अजिङ्गर सर्प, सबैसँग मिल्नेवाला, सबैमा दयाको भाव प्राप्त भएका व्यक्ति ब्रह्मकुलमा जन्मेका एक पण्डित हुनुहुन्थ्यो, पुरोहित हुनुहुन्थ्यो, जसको नाम हो अजामिल। जो पुरोहित हुनुहुन्थ्यो, पुरोहित भने थाहा छ? पुर भनेको सहर, जसमा गएर हित भनेको सेवा गर्ने, उद्धार गर्ने, परोपकार कर्म गराउने, यज्ञ गराउने। अहिले त पुरेत पुरेत भनिएछ, अलि छिटछिटो भनिए भएर होला। त्यही भन्दा पनि त ठिकै थियो। अहिले त कसैले त के भन्छन्, ल पिरेत आएन नि यति बेला भन्न थाले। हुँदा हुँदै हाम्रा कुल त पिरेतमा पुग्यो है, पहिलो अक्षता खाने। त्यति हुँदा पनि रिसाइएन नि, किन थाहा छ? अत श्राद्ध गरेर ल्याएको चामलमा पहेँलो अक्षता पनि मिसिएकै छन्, केलाई रिसाउनु त नि, बोलो राधे राधे। त्यो पनि त भएकै थियो। अहिले आएर त के भन्न थाले हजुर, कहीँ नभएको टपरे बाहुनले भसक्कै भ्याए पो भन्न थाले। हुँदा हुँदा टपरीमा पुग्यो। गल्ती त पुर्यौलीले गरिदियो नि त, झर्के थालमा बानी लगाइदिए भए त थाले त भइन्थ्यो। हे भगवान, टपरीमा पुगिएछ, बोलो राधे राधे। यो पनि त ठिकै थियो, टपरीमै ल्याएको हो, केलाई रिसाउनु होइन? हुँदा हुँदा अहिले त कहीँ नभए पिण्डे बाहुनले त ल सारा भसक्कै पारे भन्न थाले। बिचरा पिण्ड बाबामालाई दियो होला कि बाहुनलाई दियो होला? कुनै बाहुनले पिण्ड बोकेर गयो होला नि त। आज पिण्डे बाहुन भन्न थाले। जसको नाम पुरोहित, पुर भनेको सहरको हित गर्नेवाला व्यक्ति, सामाजिक व्यक्ति रिसाउनु हुँदैन। शिलामा ढलेकी 32 लक्षणले युक्त भएकी परम सुन्दरी आज तिनै पुरोहित त यतैपट्टि लागेर आए। आज घरपट्टि जानुपर्ने बाटो छोडेर अप्सराले छम्म छम्म नाचेको नृत्यमा मोहित भएर अगाडि आएछन्। त्यो नृत्यमा मोहित हुँदा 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 हातबाट फलफुल समिता कुसारा सबै भैँमा झरेर गए। एकोहोरो ट्वाल्ल परेर अप्सरालाई दर्शन गर्दा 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 ऋषि भन्छन्, मैया तिमी को हौ, कहाँबाट आयौ मैया, कति राम्री हौ त नि मान्छे। अप्सरा मुसुक्क हाँसी। ऋषि मोहित भए, आमा बाबा अब छोरी मान्छेलाई कति राम्री भन्देपछि त सारा दुःख जति नष्ट हुन्छ, पीर चिन्ता हटेर जान्छ। मैया कति राम्री हौ त नि भन्दैको अप्सरा त मोहित परिहाली। अनि ऋषिले भन्छन्, हे मैया तिम्रो विवाह भएको छ कि छैन? छैन बाजे भने, हेर न बाजे भएर मरे कि दाजुसम्म भन्दै भए त कुरो मिल्थ्यो नि। मान्छे के सोचेर आछ, बुढो बनाएर बाजे पो भन्दैछ है। होइन होइन मैया दारी जुङ्गाले बुढो देखिया हो, मान्छे त दारी जुङ्गा काटी भने त म त 22-25 वर्षको जवान हो पो भन्छ नि। ल मेरो दाजु केही भन्नु छ भने, भन्नु त धेरै थियो नि, पहिले बार हाल्देऊ, अनगिन्ती थियो। कहाँबाट आएकी कसकी छोरी भने स्वर्गबाट आएकी, म अप्सरा हुँ, जाने ठाउँ थाहा छैन। तपाईँले मेरो नृत्य राम्रो मान्नुभयो, तपाईँको हेर्ने आँखा राम्रो भयो, त्यति राम्रो त म नाच्दिनँ, मेरो अनुहारलाई अत्यन्त राम्री बनाइदिनु भयो, हजुरको जय होस्। ऋषि भन्छन्, हे मैया नढाँटी भन है, तिम्रो विवाह भएको छ कि छैन? ऊ पनि कम्तीकी थिए र जिउ मरक्क मर्काउँदै भा छैन भन्दै। त्यसो भए तिमी मसँग विवाह गर्छौ त भनिया।
लौ न नि हजुर, तपाईँको र मेरो विचार मिल्दैन, तपाईँको र मेरो उमेर पनि मिल्दैन, तपाईँ ब्रह्मकुलको हुनुहुन्छ, मलाई धर्मकर्म पूजापाठ मन पर्दै पर्दैन, तपाईँसँग मेरो विवाह हुनै सक्दैन, माफ गरिदिनु होला पो भन्छ। कैन भाकी मान्छे राम्री भने त बुद्धि त कुरो उस्तै पो रहेछ है, यति राम्री मान्छेको बुद्धि कति नराम्रो त नि। ब्रह्मकुलको व्यक्ति हुँ, धेरै पढेको छु, विद्वान छु, सबैले पूजा गर्छन्, म जस्तो पाउँदा तिमीलाई के चाहियो, भोलि पछुतो होला है मुइया, विचार गर। अप्सरा मुसुक्क हाँसिन्, ऋषिवर तपाईँसँग विवाह त म गर्छु, तपाईँको घरमा जेठी रानी होलिन्, तपाईँको घरमा छोराछोरी होलान्, तपाईँको घरमा गृहस्थीको धर्म होला, तपाईँको घरमा जेठी रानी हुँदा हुँदै एउटी नारीको शत्रु बनेर म कसरी आउँ? छ न त छ नि। त्यो जेठीलाई अहिले के हालसाल के भयो, आँखाले हेर्नै मन लाग्दैन, त्यसले बोलिया सुन्नै मन लाग्दैन। जेठी मन परे अब कान्छी भन्दै तिमी भातेर आउँथे र? अह, जेठी भए पनि तिमीलाई पाउँछु भने यहीँबाट छोडपत्र। अब कुरो आयो छोराछोरीको, तिमीबाट जन्मिहाल्छन् ती छोराछोरी पनि छोडिदिन्छु। अर्को कुरो आयो गृहस्थीको, त्यो घरमा पनि तिमीलाई भित्राउन्न कान्छी, अन्यत्र जग्गामा गएर एकान्तमा तिमी र म सँगै सँगै बस्नेछौँ हुन्छ भने। त्यस्तो पाए त हुन्छ, तरमा अझै कुरो के भयो? दुईटा शर्तमा मात्र विवाह गर्छु। एउटा शर्त भनेको चाहिँ कहिलेकाहीँ जेठीको याद आयो भनेर उता गएको थाहा पाएँ भने पिँडुला मासु झर्छ नि चिरपटले, फेरि जान्न जान्न किन जाने, ल भइहाल्यो। अर्को शर्त के महाराज? घिउ र भात नभइकन त मलाई गाँसै जाँदैन भनेको त ऋषि मुसुक्क हाँसेर भन्छन्, मुइया तिम्रो मेरो जोडी भनेको त दैवले जोराएको, मलाई पनि घिउ र भात नभई गाँसै नजाने, तिमीलाई पनि घिउ नभइकन त गाँसै जाँदै नजाने, चिन्ता नमान, घिउमा पौडी खेलाइदिन्छु, गाई भैँसी पाल्नै पर्दैन। अरे गाई भैँसी नपालिकन घिउमा कसरी पौडी खेल्ने त नि? कहीँ नभाकी 400 घर त यजमान छन्, दिनमा 5 घर श्राद्ध पर्छ, दुनाका घिउ त कति कति फरक यति हो कि चम्चाले होइन बुढी औँलाले तान्नुपर्ने। आनन्दले खाउली है, खाना आकी चैता बेला परोस्, यजमानको घरमा घिउ झिक्ने चम्चा सानो परोस्, त घिउ पग्लेर त्यो सालको पात भिजिया छ, अब के को औँलाले तान्ने, के को खाने, के को पौडी खेल्ने। बोलो राधे राधे। ल मैया ल भइहाल्छ भन्ने मतबाट अहिले अजामिल भन्नेवाला पण्डित विनाशकाले विपरीत बुद्धि, नाश हुने बेलामा बुद्धि उल्टो हुन्छ। कान्छीको साथमा नयाँ घर जम गरेर बस्नुभयो। यता जेठीले करुवामा जल लिएर बाटो हेर्नु भएको छ, पतिदेव कहिले आउनुहुन्छ पाउ धुनको लागि। बालबच्चाले बाबा बाबा भनेका छन्, बाटो हेरेका छन्। आज अजामिल भन्ने पण्डितको मर्ने बेलामा हरियो काँक्रो बुढेसकालमा आज जवानी चढेर नयाँ घर गृहस्थीमा आनन्द छ। के भन्छन् कान्छीलाई? मुइया कसैसँग पनि धेरै नबोल्नु है, मलाई मेरी मान्छे अरूसँग बोले मन पर्दैन पो भन्छ। अरूको अगाडि गएर मुसुकान्नु हाँसिदिनु लाग पाउँछन्। घर छोडेर कतै जाँदै नजानु, म पनि काम नपरे जानु। मैले तिमीलाई हेर्ने, तिमीले मलाई हेर्ने, आँखा जुदाउने, माया प्रेम गाँस्ने, मुसु मुसु हाँस्ने, मिठो नमिठो जे हुन्छ पकाउने खाने, दुई मुख आनन्दले खाने, गृहस्थीको धर्ममा बस्ने, मायालाई कहिल्यै पनि घट्न नदिने। ल हुन्छ। यही तरिकाले गृहस्थीको धर्ममा आज बस्नुभएका अजामिल यता जेठी महारानीले रोएर बगाउनु भएको आँसुको श्रापले, बालबच्चाले बाबा बाबा भनेर खोज बाटो हेरेर बसेका आँसुका श्रापले अजामिललाई शान्ति भएन महाराज, सदैव अशान्ति भयो। एक नारी ब्रह्मचारी भन्ने पण्डित आज आफै दुई नारी ब्रह्मचारी रहेछ है भन्दै दोस्रातिर लागेका छन् भने अब कुरो उयो बुझे भइगयो। एकपटक राधे राधे भन्देऊ त। घर गृहस्थीमा आनन्दले बसेका आज अजामिलको घरमा बडा आनन्द नै छ। त्यही समय बनाएर भगवान विष्णुले योगीको रूप लिएर साधु सन्तको स्वरूप लिएर भिक्षा माग्नका निम्ति जानुभएछ। आलोक निरञ्जन भन्दै दैलामा पुग्नुभयो। अजामिल घरबाट बाहिर गएको रहेछ। अजामिलकी पत्नी भित्रबाट बाहिर आइन्। साधुजी, मेरो श्रीमान पापी छन्, यहाँ भिक्षा मिल्दैन, हजुर जानुहोस्। कारण के त भन्दा पण्डितको सङ्गतले अप्सरामा सद्बुद्धि प्राप्त भयो, अप्सराको सङ्गतले पण्डितको मति भ्रष्ट भयो। बोलो राधे राधे। भिक्षा मिल्दैन हजुर, हजुर जानुहोस्। अहिले हजुरले ल्याउनु भएका भिक्षाका यी चामल पनि खोसेर खाइदिन्छन्, मेरो श्रीमान त अपराधी छन्। तर्क वितर्क भइरहँदा अजामिल आइपुग्यो। को हो मेरो घरमा को आयो, कोसँग बोले कि त्यो पनि मस्की मस्की के हो पारा? ए हजुर, साधुजी भिक्षा माग्न आउनु भएको रहेछ। ए आजैभन्दा चामल सिद्धिया थियो, अजिङ्गरको आहारा दैवले जुराउँछ भने हो रहेछ। खै चामल के कति छ झिक? अजामिलजी, म त भिक्षा माग्न हिँड्ने योगीसँग के नै अन्न पो छ र, मलाई भिक्षा दिनुहोस्। है भिक्षा मिल्दैन, जाऊ यहाँबाट। अजामिलजी, रात परेको छ, मलाई केही चाहिँदैन, खान पनि पर्दैन, बस्न भित्र पनि चाहिँदैन, बिस्तारा पनि चाहिँदैन, हजुरको घरको बाहिर पिँढीमा अलिकति ओतमा बस्न दिनुहोस् न भन्दा आज अजामिलले बस्न दिएन, घरबाट खेद्न लाग्यो। अब भगवानलाई के भनौँ के भनौँ, बस्नु नै छ, के भनौँ के भनौँ लागेछ। अजामिलजी, मलाई हजुरले चिनिबक्सेन, यस्ता जोगी कति आउँछ को चिन्नु त? धिक्कार होस्, हजुरको ससुराली गाउँ नजिकैको हो म भने, जेठीपट्टिको त होइन नि, फेरि चिरपटले कुरो उयो हो नि, होइन होइन, कान्छीपट्टिको, कान्छीपट्टिको ससुराली घरभन्दा तल्लो घरको अन्तरेबाको छोरो काइला हो म भनिदिएको। ए कान्छीपट्टिको भए स्वागत छ हजुरलाई, बसिबक्सियोस्। एकछिनमा स्वागत गरे अजामिलले, 84 व्यञ्जन भोजनको तयारी गराए अजामिलले। कारण के त भने श्रीमती मन पर्यो भने ससुराली गाउँको कुकुर आउँदा पनि 84 व्यञ्जन खुवाउन मन लाग्छ। श्रीमती मन परेन भने सासु आमाले कुराउनी बनाएर कोसेली बोकेर आउँदा पनि किन आइराखी, के कामले आएकी, काम नपाएकी किन आएकी, मन नपरेपछि के लाग्यो। श्रीमती मन परोस् त सासु आमाले थपी थपी दिएको दही दुध घिउको तिर्सनाले नि एक दिन दुई दिन बिराई उतैतिर लरक्कै, मन परेन भने वर्ष दिनको दसैँमा टिका लाउनु त जाँदैन आशीर्वाद लिन। आज कान्छीपट्टिको माइती गाउँको भनेको स्वागत गरे अजामिलले। रातभरिको भलाकुसारी भयो महाराज हो। भोलिपल्ट बिहान भगवान साधु बिदाबारी हुने बेलामा भन्नुहुन्छ, अजामिलजी तपाईँको यो आश्रममा एउटा पुत्रको आगमन हुँदैछ, एक वर्षभित्र एउटा छोरो जन्मिन्छ, त्यो छोरोको नाम नारायण राख्नुहोस् है भनेर भगवान त्यहाँबाट बिदाबारी। समय अगाडि बढ्यो राजन। आज अजामिलकी पत्नीको गर्भबाट एउटा छोरोको जन्म भयो। नाम राख्ने बेलामा विवाद पर्यो। अजामिलकी पत्नी भन्छन् नाम नारायण राखौँ है, तर अजामिल भन्छ हुँदैन हुँदैन हुँदैन, मैले छोरो बोलाउन पाउँदिनँ। किन? म नारायणको नामै लिन्न, म हरिको नामै लिन्न, हरिबाट विमुख छु म, रामबाट टाढा छु म, हुँदैन हुँदैन हुँदैन, म यहाँ जिद्दी गर्दै नगर, नारायण नाम राख्नुहुन्न भनेपछि आज पत्नीको ढिपी आज एक अजामिलको छोरो जसको नाम भएछ नारायण, नारायण भगवानको हो। छोरो हुर्किँदै गयो, बढ्दै गयो, आज 5 वर्षको छोरो भयो। कहिल्यै पनि बाबु नारायण भनेर अजामिलले बोलाएन, बाबु छोरो भन्ने, बाबु भुन्टे भन्ने, बाबु पुन्टे भन्ने अनेक तरिकाले बोलाउने, तर नाम लिँदै लिएन। आज त्यही नारायण छोरो हुर्किँदै बढ्दै गयो। अजामिलको गृहस्थीको जीवनमा बुढेसकालको समय अगाडि बढ्यो। अजामिललाई सबैभन्दा यति ठुलो रोगले शरीरमा प्रवेश गर्यो हो। अब अजामिलको अन्तिम घडी सरसैयामा गएर अन्तिम मृत्युशैयामा अजामिल पुग्दै हुनुहुन्छ भन्ने समनको कथा यसै प्रसङ्गबाट। जय बोलो नारायण भगवानको हो, भक्तवत्सल भगवानको हो।
जय हो, जय हो।
अन्तिम घडीमा नारायणको नामबाट विमुख भएर बस्दा राजन 5 वर्षको त्यो सानो छोरो जसलाई नारायण भनेर नबोलाएका व्यक्ति, जसले अन्तिम घडीमा यमदूतहरूको डर त्रास भयबाट बच्नका लागि म त मर्ने बेला भयो त्यति डर छैन, तर मेरो बाबु छोरो सानै छ, सातो जाला कति डराउला बाबु भनेर अन्तिम घडीमा आइकन महाभयङ्कर डर लाग्दो बाबु लैजान्छन् तिमीलाई, छिटो भित्र जाऊ बाबु नारायण भनेर बोलाउँदा यमराजको दूत दक्षिणमा टोलाउँदा, हे बाबु मेरो छोरो नारायण, मलाई त साह्रै डर लागेको छ, तिमीलाई पनि लैजान्छन् बाबु, भित्र गएर जीवन बचाऊ है। नारायण नारायण भनेर चिच्याएपछि भगवान विष्णुले देवदूतहरूलाई पठाइदिनु भयो। देवदूतको र यमदूतको संवाद भइसके पछाडि अन्तिम घडीमा नारायणको नाम जपेको हुनाले, भगवानको चिन्तन गरेको हुनाले यमराजको दूत कब्जाबाट भगवानको साक्षात्कार पुष्पक विमानमा चढाएर अजामिलको आत्मालाई भगवानको दिव्यधाम वैकुण्ठमा लिएर जाँदै हुनुहुन्छ भन्ने सम्मको कथा यसै प्रसङ्गबाट। जय बोलो नारायण भगवानको।
जय हो।
हरि नामै प्यारो छ, नामै प्यारो छ, वैकुण्ठमा जानलाई नामै प्यारो छ।